कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। शङ्कास्पद चिजवस्तुहरू छुने बित्तिकै साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ। मास्कको अनिवार्य प्रयोग गरौँ। अनावश्यक घर बाहिर निस्कने काम, होलमोल बनाउने काम केही दिनका लागि नगरौँ। सफा सुग्घरमा विशेष ध्यान दियौँ र यो समयमा कोरोना भाइरसबाट बच्ने सबैभन्दा ठुलो उपाय भनेको हामी सुरक्षित रहनु र सचेत हुनु नै हो, यति हामीले बुझौँ। आदरणीय दर्शक एवं श्रोतावृन्द, देश तथा विदेशबाट धर्म ज्योतिष च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा जय श्री हरि, ओम नमः शिवाय अर्पण गर्न चाहन्छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना पनि म भन्न चाहन्छु र सम्पूर्ण दुःख कष्ट निवारण गर्नेवाला मन्त्रको उच्चारण गर्दै आजको विषयतर्फ प्रवेश गर्न चाहन्छु। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको तिथि मिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल वैशाख महिनाको 9 गते मङ्गलबार, तदनुसार इसावी सन् 2020 अप्रिल महिनाको 21 तारिक प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु।
चान्द्रमान अनुसार वैशाख कृष्ण चौलागा चतुर्दशी तिथि
अहोरात्र रहनेछ आज भने उत्तर भाद्रपदा नक्षत्र प्रातः 10 बजेर 52 मिनटसम्म, त्यस पछाडि रेवती नक्षत्र रहनेछ। वैधृति योग आज रात्रिको 9 बजेर 58 मिनटसम्म, त्यस पछाडि विस्कुम्भ योग। सुरुमा भद्राकरण आज अपराह्नको 4 बजेर 39 मिनटसम्म, त्यस पछाडि शकुनीकरण। मीन राशिमा चन्द्रमा, सूर्य मेष राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा सिद्धि योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बारसुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5 बजेर 35 मिनटमा र सूर्यास्त बेलुकाको 6 बजेर 31 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि माताती चण्डी पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4 बजेर 52 मिनटसम्म काल पश्चिम दिशामा रहनेछ।
दिउँसोको 3 बजेर 16 मिनटदेखि
रोग उद्वेग बेला बिहानको 5 बजेर 35 मिनटदेखि बिहानको 8 बजेर 50 मिनटसम्म, काल बेला दिउँसोको 1 बजेर 39 मिनटदेखि दिउँसोको 3 बजेर 16 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यस समयमा नयाँ कामको थालनी गर्नु छ भने दोषान्तिका लागि चिनी अथवा सक्खर अथवा अमला हजुरहरूले खान सक्नुहुन्छ। केही हदसम्म दोषान्ति हुन्छ भनेर विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8 बजेर 50 मिनटदेखि दिउँसोको 1 बजेर 39 मिनटसम्म, अभिजित मुहूर्त बिहानको 11 बजेर 38 मिनटदेखि दिवा 12 बजेर 28 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिन्छ। आदरणीय दर्शक एवं श्रोतावृन्द, आजको पञ्चाङ्गको खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। मीन राशिमा चन्द्रमा लग्नमा चन्द्रमाका साथमा बुध पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मेष राशिमा सूर्य, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि दशम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि एकादश भावमा मकर राशिमा मङ्गल बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
चुचे चोला लिलु लेलो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मेष राशि पर्छ। जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा चन्द्रमाको गोचर तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था देखिन्छ। 12औं भावमा चन्द्रमा रहँदा विशेषतः काम गर्नका लागि पूर्ण अरू दिन जस्तो जोस र जाँगर चल्दैन। उत्साह र जाँगरमा कमी हुन्छ भने आलस्यपनले गर्दा काममा ढिला सुस्ती हुन सक्ने सम्भावना र विभिन्न त्रुटिहरू देखा पर्न सक्ने सम्भावना रहन्छ। एउटा कामलाई बारम्बार दोहोर्याउनु पर्दा मानसिक तनावमा चाहिँ आफू पर्न सक्ने अवस्थाहरू पनि रहन्छ र अपरिचित व्यक्तिहरूको छिटो विश्वास गर्नु चाहिँ आफ्ना लागि हानिकारक सिद्ध हुन सक्छ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्, सचेत रहनुहोला। लगानीका लागि पूर्ण उचित समय छैन। श्रमको पनि पूर्ण उचित मूल्य नपाइन सक्ने दिन रहेको छ। मेष राशि हुने जनहरूका लागि चाहिँ 12औं भावमा रहेको चन्द्रमाका कारणले गर्दा आज धारिला हात हतियार आदिको प्रयोगमा पनि आफूले सावधानी अपनाउनु पर्ने र खानपानमा पनि विशेष सतर्कता नअपनाए पेट सम्बन्धी समस्या अथवा स्वास्थ्यमा केही कमजोरी महसुस हुन सक्ने सम्भावना रहन्छ। आफ्नो शरीर पनि अलिकति पूर्ण स्फूर्तिलो बन्दैन कि, अरूको विश्वास आफूले जित्न सकिँदैन कि, आफन्तबाटै धोका हुन्छ कि भन्ने खालको फल चाहिँ चन्द्रमाबाट आज तपाईहरुलाई प्राप्ति भइरहेको छ। समयमा होसियार बन्न सके मात्र खर्चको मात्रामा वृद्धि हुँदैन, नत्र खर्चको मात्रामा पनि वृद्धि हुन सक्ने सम्भावना रहन्छ। दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ आज अभाव महसुस हुन सक्ने दिन पनि रहेको छ। आम्दानीका तुलनामा खर्चको मात्रा बढ्न सक्ने स्थितिले गर्दाखेरि आज पूर्ण बचत चाहिँ आफूले गर्न नसक्ने अवस्थाहरू पनि रहन्छ। प्रयत्न गर्दा पनि आज पूर्ण उपलब्धिहरू उठाउन चाहिँ मुस्किल पर्न सक्ने सम्भावना रहेको छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइन सक्छ। परिवारजनसँग भावनात्मक दूरी बढ्न सक्ने सम्भावना रहेको छ भने सानो त्रुटिका कारणले गर्दा ठूलो विवादमा पर्न सक्ने अवस्थाहरू रहन्छ। त्यसैले बोल्दाखेरि वाणीमा संयमता अपनाएको चाहिँ राम्रो हुन्छ। घर परिवारसँग घुलमिल हुन चाहनेहरूका लागि पनि त्यस्तो अनुकूल समय देखिएको छैन। त्यसै कारणले गर्दा आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने सामान्य लाभदायक दिन मान्न सकिन्छ। नजिकका मित्रहरूबाट साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावना, अलिकति भए पनि मन शान्त हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। तर पनि गृहिणी वर्गहरू हुनुहुन्छ, घरको काममा व्यस्त हुनुहुन्छ भने आज तपाईहरुका लागि पनि त्यति उचित समय चाहिँ छैन। प्रेमी प्रेमिकाले पनि सतर्कता अपनाउनुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता रिद्धि सिद्धि। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम रिद्धि सिद्ध्यै नमः यो मन्त्रलाई 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 20% रहनेछ।
टरस वृष राशि।
इ उ ए ओ बाबी बुबे बो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृष राशि पर्छ। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज चन्द्रमाको गोचर तपाईहरुको आफ्नो राशिबाट लाभस्थानमा 11औं भावमा रहिरहेको अवस्था देखिन्छ। यस कारणले हेर्दाखेरि आज रोकिएका काम सम्पादन गर्नका लागि आफू उत्साहित हुन सक्ने दिन रहेको छ। जोस र जाँगरका साथमा चाहिँ आफूले चालिएका कदमहरूमा सफलता प्राप्त गर्न सक्ने सम्भावना बोकेको दिन रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ भने नयाँ काम र जिम्मेवारी समेत हात पार्ने मौका आएको छ। प्रयत्न गर्दा सोचेका कामहरू सफल हुन सक्ने दिन हो। आज अल्छी भने पटक्कै आफूले गर्नु हुँदैन। भाग्यले साथ दिइरहेका बेलामा आफ्नो कार्यक्षेत्रमा खट्नेहरूले भने अवश्य लाभ लिनेछन्। धर्मकर्मप्रति अन्य दिनभन्दा अलिकति ज्यादा आस्था जाग्न सक्ने सम्भावना रहेको छ। परोपकार जन्य क्रियाकलापमा चाहिँ समय बित्न सक्ने सम्भावना पनि रहेको छ भने आज विशेषतः कीर्तिमानी काम सम्पादन हुन सक्ने दिन चाहिँ रहेको छ। प्रतिष्ठा कमाउने बेला रहेको छ भने आज कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन पनि हो र राम्रो प्रतिफल पनि हात पार्ने समय रहेको छ। अरूको मुख ताक्ने बानीले भने आफूलाई पछाडि पार्न सक्छ, तर अरूको आश नगरिकन आफ्नो काममा चाहिँ आफ्नो दिमाग लगाएर अगाडि बढ्नुहोला, अवश्य पनि आफूलाई घाटा हुँदैन। तर थोर बहुत साथीभाइ इष्टमित्रले पनि साथ र सहयोग लिन चाहे चाहिँ उनीहरूले चाहिँ दिन सक्ने पनि सम्भावना चाहिँ देखिन्छ। विशेष आम्दानीका मार्गहरू प्रशस्त खुल्ला नभए तापनि आर्थिक रूपमा पूर्ण कमजोरी भइहाल्ने खालको समय चाहिँ देखिँदैन भने लगानीतर्फ अलिकति लागत बढ्न सक्ने सम्भावना पनि रहेको छ। यानि कि नयाँ काम थाल्नेहरूका लागि सामान्य लाभदायक दिन मान्न सकिन्छ। अनुकूल समय अनुसार चाहिँ आफूले काम गरेको राम्रो हुन्छ। आज तपाईको तर्क शक्ति पनि बढ्न सक्ने सम्भावना रहेको छ। ईर्ष्या गर्नेहरूले हार खान सक्ने दिन हो भने आज मेहनत गरिएको क्षेत्रबाट केही न केही लाभ हुन सक्ने सम्भावना अवश्य पनि देखिन्छ। घर परिवारजनसँग समझदारी बढ्न सक्ने समय हो। घर गृहस्थीमा केही देखिएका समस्याहरूलाई चाहिँ हल गर्न सक्ने सम्भावना पनि रहेको छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नु राम्रो हुन्छ। माताको सहयोग र मातृधनको उपयोगबाट लाभ उठाउन सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य लाभदायक दिन मान्न सकिन्छ। विशेषतः आरामताको महसुस हुन सक्छ। सुख र सन्तोष सामान्य प्राप्त हुन सक्ने दिन चाहिँ रहेको छ। मन नियन्त्रण गर्न सकिन्छ। यसको मतलब प्रेमी प्रेमिकाका लागि दिन राम्रो छ। शुभ अङ्क 6 अङ्क रहेको छ। राशि स्वामी सदैव तपाईहरुको शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा आजको दक्षिण, सहयोगी राशि कन्या राशि, इष्ट देवता बङ्गलामुखी देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम बङ्गलामुखी देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
जेमिनाई मिथुन राशि।
का की कु घ ङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मिथुन राशि पर्छ। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा चन्द्रमाको गोचर तपाईहरुको आफ्नो राशिबाट दशौं भावमा रहिरहेको अवस्था देखिन्छ। दशम स्थानी सुखम भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। आज विशेष सन्तान आज्ञाकारी हुन सक्ने सम्भावना र अग्रज व्यक्तिहरूबाट पनि सहानुभूति आशीर्वाद मिल्न सक्ने सम्भावना देखिएको छ। प्रयत्न गर्दा कामको सदुपयोग हुन सक्ने दिन हो भने आज सहयोगीहरूले पनि काममा सहयोगको तत्परता देखाउन सक्ने दिन चाहिँ रहेको छ। राम्रो कर्मफल प्राप्ति हुनाले मन प्रसन्न रहनेछ। शरीर पनि केही स्फूर्तिलो हुन सक्ने दिन रहेको छ। जोस र जाँगरमा वृद्धि अवश्य पनि हुनेछ र आफ्नो काममा तल्लीन हुने व्यक्तिहरूका लागि घाटा अवश्य पनि हुँदैन। सामाजिक नेतृत्व हातालागी हुन सक्ने दिन रहेको छ र आज आफ्नो साक्षी कायम गर्न सकिन्छ र समर्थकहरू पनि बढ्न सक्ने दिन रहेको छ। शत्रु पक्ष कमजोर हुनेछन् र आज आलोचकहरूबाट चाहिँ आलोचनाको शिकार आफू बन्नु पर्दैन कि भन्ने खालको समय रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा ठूलो फाइदा उठाउन नसके तापनि दैनिक चिजवस्तुबाट सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। प्रतिष्ठित काम गर्ने अवसर मिल्न सक्ने समय हो भने मेहनत गर्दा कार्य सिद्धिको समय रहेको छ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्ने दिन हो। विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुन सक्ने सम्भावना रहेको छ। विशिष्ट व्यक्तिलाई चाहिँ आफ्ना विचारहरू राख्न सक्ने सम्भावना पनि रहेको छ। महत्वाकांक्षी काम बन्नेछ भने काम गरेर दाम कमाउने अवसर पनि मिल्न सक्छ। कर्तव्य पारायण रहनु चाहिँ राम्रो हुन्छ। आज विशेष आश मारेको फल पुनः प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ भने गोप्य रहस्य पत्ता लगाउन सक्ने समय पनि रहेको छ। विशेषतः प्रतिस्पर्धीहरू परास्त हुन सक्ने दिन रहेको छ भने विद्यार्थीवर्गले पनि केही अध्ययनका क्षेत्रमा लगनशील हुन सक्ने दिन चाहिँ रहेको छ। नयाँ ज्ञान प्राप्त गर्न सक्ने दिन हो आज भने काममा सोचे जस्तो सफलता मिल्नाले आज मन पनि फुरुङ्ग रहन सक्ने दिन रहेको छ। शरीर पनि स्फूर्तिलो त्यसै पनि रहन सक्ने दिन हो आज भने नयाँ काममा हात हाल्ने समय पनि रहेको छ। सानो प्रयत्नले राम्रो फाइदा उठाउन सकिएला। आज विशेषतः आफ्नो प्रभुत्व जम्न सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि लाभदायक दिन हो। प्रेमी प्रेमिकाका लागि पनि शुभ दिन मान्न सकिन्छ आज भने पति पत्नी बीचमा पनि सम्बन्धहरू चाहिँ राम्रो रहन सक्ने दिन पनि रहेको छ। तर छिटो बोल्नु चाहिँ आज हुँदैन, रिसलाई नियन्त्रण गर्नुहोला, अवश्य लाभदायक दिन मान्न सकिन्छ। शुभ अङ्क 5 अङ्क रहनेछ। राशि स्वामी तपाईहरूको सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
क्यान्सर, कर्कट राशि।
हि who हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कर्कट राशि पर्छ। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ तपाईहरुका लागि, किनकि कृष्ण पक्षको चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा रहिरहेको अवस्था देखिन्छ। धर्म कर्मप्रति आस्था जगाएको राम्रो हुन्छ। आध्यात्मिक बन्ने प्रयास गर्नुहोला, अवश्य पनि समयलाई सुधार गर्न सक्ने दिन चाहिँ रहेको छ र विशेष अग्रज व्यक्तिहरूको चाहिँ आज आशीर्वाद लिनुहोला, त्यो भयो भने नराम्रो फल अवश्य पनि प्राप्ति हुँदैन। विशेषतः आज गरेका कामको चाहिँ सर्वत्र आलोचना हुन सक्ने सम्भावना भएका कारणले गर्दा आफ्नो काममा अगाडि बढ्दाखेरि धेरै सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुन्छ र धैर्य र लगनशीलता देखाउनेहरूका लागि भने सामान्य लाभदायक दिन अवश्य पनि रहेको छ। फजुल खर्चबाट बच्नुपर्ने दिन रहेको छ। आज विशेषतः मनमा निराशा र वैराग्यका भावना चाहिँ मडारिन सक्ने सङ्केत देखिएको छ। यस कारणले पनि आत्मविश्वास र हिम्मतका साथमा अगाडि बढ्नुपर्ने दिन रहेको छ। चन्द्रमाले अलिकति नकारात्मक प्रभाव दिइरहेको अवस्थाले गर्दाखेरि कीर्तिमानी काम सम्पादनमा पनि ढिला सुस्ती हुन सक्ने दिन चाहिँ रहेको छ। कडा मेहनतपछि विभिन्न चुनौतीहरू स्वतः हट्न सक्ने दिन चाहिँ आज दिनको अन्त्यतिर चाहिँ रहेको छ। कर्म योग र आम्दानीले पूर्ण पछ्याउन सक्ने समय छैन।
सहयोगीहरू जुट्न सक्ने छैनन्। चिताएका कामहरू बनाउनका लागि ज्यादा चाहिँ अरूको आशा राख्नुपर्ने अवस्थाहरू आउन सक्छ र अरूले पनि आफूलाई पूर्ण साथ र सहयोग चाहिँ पूर्ण देखाउन सक्दैनन् कि भन्ने खालको समय पनि देखिएको छ। यस कारणले हेर्दाखेरि आज विशेष आफ्नो दिमाग खियाएर काममा अगाडि बढ्नुपर्ने दिन चाहिँ तपाईहरुका लागि रहेको छ। मिश्रित प्रभाववाला दिन हो। यस कारणले गर्दाखेरि वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि विशेष सतर्क रहनुपर्ने दिन रहेको छ। अनि आज अग्रज व्यक्तिहरूबाट पनि आफूलाई पूर्ण साथ र सहयोगमा कमी हुन्छ कि अलिकति अग्रज व्यक्तिहरूसँग चाहिँ विवाद पर्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। विशेष यसमा पनि आफूले ध्यान पुर्याउनु पर्ने दिन रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि बाणीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। पति पत्नी बीचमा पनि बाणीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ र दिमागमा नकारात्मक सोच विचारहरू आउन सक्ने समय भएका कारणले गर्दा आज विशेषतः आफू चाहिँ अलिकति सत्सङ्गीहरूको चाहिँ सानिध्यमा रहनुपर्ने दिन रहेको छ। दुर्विचारका साथीहरूलाई चाहिँ अलिकति टाढा रहेको आफूलाई राम्रो हुन्छ। विशेष आफूले हेलचेक्राइ नगरे स्वास्थ्य क्षेत्र तपाईहरुलाई चाहिँ राम्रै रहन सक्ने दिन पनि रहेको छ। शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्टदेवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 40% रहनेछ।
लियो सिंह राशि।
मामी मु मे मो टाटी टुटे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको सिंह राशि पर्छ। सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज आफ्नो राशिबाट चाहिँ चन्द्रमा तपाईहरुको आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। अष्टम भावमा चन्द्रमा रहँदा विशेष अनावश्यक प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। काम नलाग्ने क्षेत्रमा चाहिँ बेकाममा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ, जसबाट आम्दानी पनि कमी हुन्छ अथवा आफूले गरेका कामबाट अरूले फाइदा उठाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने प्रतिद्वन्दीहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा आफू पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। हेलचेक नै आज अरू दिनभन्दा पनि पटक्कै गर्नु हुँदैन, सावधान भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। पहिलेका समस्याहरू दोहोरिन सक्ने सम्भावना रहेको छ भने आज आफ्नो काममा पनि अलमलमा पर्न सक्ने दिन चाहिँ रहेको छ। गोपनीयतामा चाहिँ आज विशेष आफूले ख्याल पुर्याउनु पर्ने दिन हो। गोपनीय कुरा चाहिँ बाहिर रहनाले विभिन्न समस्याहरू आउन सक्ने सम्भावना रहन्छ र आफ्ना योजनाहरू पनि पुरा नहुन सक्ने दिन रहन्छ। आज खानपानमा विशेष सावधानी अपनाउनु पर्ने दिन रहेको छ, नत्र स्वास्थ्यमा हानि हुन सक्छ। विशेष आम्दानी रोकिन सक्ने सम्भावना रहेको छ भने काम बिग्रने भयले पनि आफूलाई सताउँछ। डर र त्रास आफूमा ज्यादा रहन सक्ने दिन रहेको छ। अरूको आशा राख्दा राख्दै आफूले चाहिँ आफ्नो काममा पनि त्यति खट्न सकिँदैन र भएको उपलब्धि पनि गुमाउनु पर्ने अवस्थाहरू आउन सक्छ। धेरै ठुलो आशा गर्दाखेरि अलिकति भएको आम्दानी पनि गुम्न सक्ने अवस्थाहरू रहन्छ। त्यसै कारणले गर्दा यी कमी कमजोरीका बावजुद पनि कष्टसाध्य काममा जुट्नुपर्ने अवस्थाहरू आउन सक्छ र धेरै मेहनतीहरूका लागि, कृषि क्षेत्रमा रहनेहरूका लागि भने सामान्य लाभ लिन सक्ने दिन चाहिँ रहेको छ, तर चोटपटक लाग्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। अष्टम भावमा चन्द्रमा रहँदा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि हानि हुन सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्ने सम्भावना पनि रहन्छ भने अलिकति आफ्नै नजिकका मित्रहरूबाट पनि आफूलाई धोका हुन सक्ने सम्भावना र अरूले आश देखाउँछन्, त्यो आशा चाहिँ आफूले राख्दा राख्दै ती पुरा नहुन सक्ने अवस्थाहरू पनि आउन सक्छ। आफूले कसैलाई आश्वासन दियो भने त्यहाँ पनि आफू चुक्नुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूसँग पनि विवाद हुन सक्छ। अलिकति आफूमा चाहिँ घमण्डीपना बढ्न सक्ने सम्भावना, रिस राग चाहिँ ज्यादा रहन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो एकोहोरोपनालाई त्याग्नुपर्ने दिन रहेको छ। विशेष माया प्रेममा पनि बाणीमा ज्यादा संयमता अपनाउनु पर्ने दिन रहेको छ। शुभ अङ्क आज 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको सूर्य ग्रह रहनेछ। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम घृणि सूर्याय नमः यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 25% रहनेछ।
भर्गो कन्या राशि।
टो पापी पुषण ठ पेपो यी अक्षरबाट तपाईहरूको नाम उच्चारण भएको छ भने तपाईहरूको कन्या राशि पर्छ। कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउन सक्ने दिन रहेको छ, किनकि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था देखिन्छ। सप्तम स्थाने धनुस्त्री लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। आत्मबल र उत्साहमा वृद्धि हुन सक्ने दिन हो आज भने आफूले गरे भनेका कामहरूबाट पनि सामान्य उपलब्धि प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। उचित समयमा गरिएको सही निर्णयले आज आफूलाई राम्रो स्थानमा चाहिँ पुर्याउन सक्ने सम्भावना पनि रहेको छ। यानि कि अरूबाट आफू प्रशंसित बन्न सकिन्छ, आफ्नो शिर निहुर्याउनु पर्दैन भन्ने खालको समय चाहिँ रहेको छ। र आज उम्कन लागेका कामहरू पनि हातलागी हुन सक्ने सम्भावना र बिग्रन लागेका कामहरू पनि बन्न सक्ने सम्भावना चाहिँ देखिएको छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिन सक्ने समय पनि हो भने आफन्तजनसँग पनि आत्मीयता बढ्नेछ। घर परिवारका सदस्यहरूसँग घुलमिल भइराख्ने व्यक्तिहरूका लागि पनि समय एकदमै राम्रो मान्न सकिन्छ। घर परिवारका सदस्यहरू पनि आज्ञाकारी हुन सक्ने सम्भावना रहेको छ र आफूले पनि मान प्राप्त गर्न सकिन्छ। तर्क विवाद र बहसमा पनि विजय प्राप्त हुन सक्ने सम्भावना रहेको छ। घरायसी कुनै पनि क्रियाकलापहरूमा चाहिँ आफूलाई लाभ हुन सक्छ भने आश गरे अनुरूप सहयोगीहरू जुट्न सक्ने दिन पनि रहेको छ। गरेको प्रयासमा सफलता मिल्न सक्ने दिन रहेको छ। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा खुसी बढ्न सक्ने दिन रहेको छ। नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्छ। विद्यार्थीवर्गले पनि पठन पाठनमा लगनशीलता देखाउन सक्ने दिन रहेको छ। खोज अनुसन्धानका क्षेत्रमा रहनेहरूका लागि पनि लाभदायक दिन मान्न सकिन्छ भने बन्द व्यापार आदिका क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य लाभदायक दिन मान्न सकिन्छ भने आज विशेष दाम्पत्य जीवन पनि सुखद र समृद्ध बन्न सक्ने समय चाहिँ रहेको छ। घरायसी काम गरिराख्ने व्यक्तिहरूका लागि, विशेष गृहिणी वर्गहरूका लागि पनि सुख र सन्तोष प्राप्त हुन सक्ने दिन चाहिँ हो। आज अरूबाट केही न केही आफ्नो प्रशंसा हुन सक्ने सम्भावना रहेको छ। आफ्नो मन प्रफुल्ल रहन सक्ने सम्भावना चाहिँ रहेको छ। तर दिनको अन्त्यमा भने तपाईहरूले पनि विशेष सतर्कता चाहिँ अपनाउनै पर्ने हुन्छ। आज विशेषतः धर्म कर्मप्रति अलिकति ज्यादा आस्था जाग्न सक्ने दिन पनि रहेको छ। आध्यात्मिक बन्ने प्रयास गरेको चाहिँ राम्रो हुन्छ र फजुल खर्चमा अलिकति कमी हुन सक्ने दिन रहेको छ। आज विशेष तपाईहरूको हेर्दाखेरि राजनीतिक क्षेत्र पनि राम्रो मान्न सकिन्छ र सामाजिक क्षेत्र पनि राम्रो मान्न सकिन्छ। शुभ अङ्क आज 5 अङ्क, राशि स्वामी तपाईहरूको सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा, तुला राशि।
रा री रु रे रो ता ती तु ते यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको तुला राशि पर्छ। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा मेहनतीहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। उत्साहवर्धक समय रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमाको गोचर छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। कुनै पनि प्रतिस्पर्धामा आज हार खानुपर्छ भन्ने खालको समय चाहिँ छैन। प्रतिस्पर्धीहरूले चाहिँ जित हासिल गर्न सक्ने समय हो। तार्किक प्रतिस्पर्धामा अथवा तपाईहरुको शारीरिक कुनै पनि हुन सक्छ। घर परिवारका सदस्यहरूसँग मिलेर कुनै खेल खेल्दै हुनुहुन्छ भने त्यहाँ पनि आफ्नो चाहिँ जित हुन सक्ने सम्भावना रहेको छ। पूर्व योजना र पूर्व तयारीका साथमा आफू हुनुहुन्छ भने आज विशेष आफ्ना कामहरूबाट लाभ अवश्य पनि हुन्छ। घाटा भइहाल्छ भन्ने खालको समय चाहिँ छैन, तर पूर्ण हेरचाह पनि आफूले गर्नु हुँदैन। रिसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। बाणीमा संयमता अपनाएर अगाडि बढ्नुहोला। आफूले दिएको निर्णय पनि आज सार्थक हुन सक्ने सम्भावना रहेको छ भने भविष्यका लागि विशेष जग बसाउने मौका मिल्न सक्छ। मातृधन र पैतृक सम्पत्तिको उपयोग गर्नेहरूका लागि लाभदायक समय मान्न सकिन्छ। पशुधन र जमिनबाट सामान्य लाभ हुन सक्ने दिन रहेको छ। अरू दिनभन्दा आज अलिकति केही सुख र सन्तोष मिल्न सक्ने दिन चाहिँ रहेको छ। गरेका कामबाट प्रशस्त लाभ अवश्य हुनेछ। पठन पाठनका क्षेत्रमा ध्यान दिन सक्ने समय हो। नयाँ ज्ञान सिक्ने।
मौका मिल्नेछ। आज अनुसन्धानका क्षेत्रहरूबाट पनि लाभ मिल्नेछ। पत्रकारिता काम गर्नेहरूका लागि पनि समय राम्रो छ। साहित्यिक लेख लेख्नेहरूका लागि पनि समय राम्रो छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। आम्दानी सामान्य अवश्य पनि हुनेछ। खर्च टर्न सक्ने सम्भावना रहेको छ भने तत्काल ठूलो फाइदा नभए तापनि सामान्य सामान्य फाइदाहरू भने तपाईँका लागि आज अवश्य पनि हुन सक्ने दिन रहेको छ। कुनै पनि निर्णय गर्नु अघि मान्यजनको सुझाव र जान्ने बुझ्नेको राय ग्रहण गरेमा अवश्य पनि उपलब्धि हात पर्न सक्ने दिन रहेको छ। तर हतारमा चाहिँ आफूले कुनै पनि काम नगर्नुहोला र हतारमा चाहिँ आफूले कुनै पनि निर्णय गर्ने काम आफूले नगर्नुहोला। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो छ। खानपानलाई सुधार गर्न सकिन्छ। स्वास्थ्य क्षेत्र तपाईँहरूका लागि सामान्य राम्रो नै मान्न सकिन्छ आज भने विशेष सकारात्मक भावनाको उदय हुनेछ। सहयोगीहरू जुट्नेछन् भने आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। आज कुराहरू मिल्नेछ, विचार मिल्नेछ, भावना मिल्नेछ भने पति पत्नी बीचमा पनि यही स्थिति रहन सक्छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि आज विशेष समर्थकहरू केही न केही बढ्न सक्ने सम्भावना हो। सामाजिक क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य लाभदायक समय चाहिँ रहेको छ। तपाईहरुका लागि आज शुभ अङ्क 6 अङ्क रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। तपाईहरुको सदैव राशि स्वामी शुक्र ग्रह रहनेछ भने आजको लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
तो ना निनु ने नो या इ यु यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृश्चिक राशि पर्छ। वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज चन्द्रमाको गोचर तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो। अलिकति सामान्य आज चाहिँ थोरै तनावको महसुस आफूले खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। चन्द्रमाले पूर्ण सकारात्मक फल नदिरहेको अवस्था देखिन्छ। आज अलिकति परिस्थितिवश चिताएको काममा रोकिन सक्ने सम्भावना रहेको छ। सन्तति र भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्ने दिन रहेको छ। कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था त्यही पनि कमजोर हुँदाखेरिको अवस्थामा विशेषतः अलिकति धारिला हात हतियार आदिबाट पनि आफूले सतर्क रहनुपर्छ। मनलाई नियन्त्रण गर्नुपर्छ। मानसिक तनाव ज्यादा हुन सक्ने सम्भावना, चिडचिडेपनाले आफूलाई सताउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। साथी सङ्गीको सहयोग र सद्भाव प्राप्त नहुन सक्ने सम्भावना रहन्छ। आफूले बोल्दाखेरि बोली अरूलाई चर्को लाग्न सक्ने सम्भावना रहन्छ। आफूले बोलेको चाहिँ बोलीको विपरीत अर्थ अरूले लगाइदिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने बौद्धिक विकासमा पनि रोकावट हुन सक्ने सम्भावना रहन्छ। आज सोच्न सक्ने शक्ति क्षमतामा कमी हुन्छ भने विद्यार्थीवर्गले पनि अध्ययनका क्षेत्रमा चाहिँ लगनशील हुन नसक्ने अवस्था रहन्छ। यो कारणले गर्दाखेरि आफू अलिकति पछाडि नै बस्नुपर्छ कि भन्ने खालको अवस्था चाहिँ आउन सक्छ। परिश्रमका बावजुद प्रतिफल सोचे जस्तो नहुन सक्ने सम्भावना ज्यादा रहन्छ। ज्यादा मेहनत, कडा मेहनत गर्दाखेरि पनि परिश्रम पूर्ण हात लागि नहुँदाखेरि अलिकति मानसिक तनाव ज्यादा हुन सक्छ। धेरै आशावादी बन्नु पनि राम्रो हुँदैन। धेरै ठुलो आशा राख्दाखेरि चाहिँ भएको उपलब्धि पनि गुम्न सक्ने अवस्था आउन सक्छ। पाँचौँ भावमा रहेको चन्द्रमा बलियो छैन, यस कारणले गर्दा आजको दिन चाहिँ मिश्रित प्रभाववाला मान्न सकिन्छ तपाईँहरूका लागि। पुरानो समस्यालाई निराकरण गर्न सक्ने सम्भावना चाहिँ हो, तर नयाँ काममा भने आज अगाडि बढ्नु हुँदैन। पटक्कै पनि कीर्तिमानी काम गर्ने र प्रतिष्ठा कमाउने बेला चाहिँ हो, तर आज त्यस क्षेत्रमा अगाडि बढ्दा बढ्दै पनि शत्रुहरूको चाहिँ सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आत्मबल र हिम्मतका साथमा गरेका कामबाट चाहिँ दिनको अन्त्यमा केही सामान्य लाभ मिल्छ कि भन्ने खालको समय चाहिँ रहेको छ, तर दिनको सुरुवात र मध्य तपाईँहरूका लागि त्यति राम्रो छैन। बन्द व्यापार उद्योग धन्दामा पनि आफूलाई फाइदा हुँदैन र बन्द व्यापार उद्योग धन्दा गर्नेहरूले पनि त्यस क्षेत्रलाई सम्झेर अलिकति ज्यादा तनाव लिनुपर्ने अवस्थाहरू आउन सक्छ, अथवा आफूले गर्दै गरेका कामहरूबाट चाहिँ आफूलाई सुख र सन्तोष पनि प्राप्त नहुन सक्ने सम्भावना रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि यही स्थिति रहन सक्छ भने स्वदेशमा रहनेहरूका लागि पनि यही स्थिति रहन सक्छ। घर परिवारका सदस्यहरू पनि आफूबाट टाढिन सक्ने सम्भावना, आफूले भनेका कुराहरूलाई चाहिँ अरूले जित्न सक्ने सम्भावना, नमान्ने स्थितिहरू यो ज्यादा हुन सक्छ। घमण्डीपना बन्न सक्ने स्थितिहरू ज्यादा रहन्छ। प्रेमी प्रेमिकाले पनि सतर्कता अपनाउनुपर्छ आज भने पति पत्नी बीचमा पनि यो स्थिति रहन सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 30% रहनेछ।
सेजिटेरियस धनु राशि।
ये यो भा भी भू ध फ ढ भे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको धनु राशि पर्छ। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा चन्द्रमाको गोचर आज तपाईहरुको आफ्नो राशिबाट चौथो भावमा रहिरहेको अवस्था देखिन्छ। चौथो भावमा चन्द्रमा रहँदा अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्छ। आफूले पूर्ण आफ्नो कामबाट लाभ लिन अलिकति गाह्रो पर्छ भने जोस र जागरमा पनि कमी हुन सक्ने सम्भावना रहेको छ। ज्यादा आलस्यपनले आज सताउन सक्ने स्थितिहरू रहन सक्छ। चतुर्थ भावमा चन्द्रमा रहँदा अनुकूल समय छैन भनेर हामीले भन्नै पर्ने हुन्छ। प्रतिकूल समय अवश्य पनि रहन्छ। चन्द्रमाले यो हामीलाई फल दिइरहेको हुन्छ। आफ्नैले धोका दिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र दिमागमा पनि अलिकति नकारात्मक पो भए सोच र विचारहरू आइहाल्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। किनकि चन्द्रमा मनको कारक हो, दिमागलाई अलिकति प्रभाव पार्न सक्छ चन्द्रमाले। यो कारणले गर्दाखेरि मनलाई पनि नियन्त्रण गर्नुपर्ने समय रहेको छ। आज विशेष चाहिँ अलिकति मन बाहिर भड्कन सक्ने सम्भावना, घुमफिर गर्नलाई चाहिँ लालायित हुन सक्ने सम्भावना रहेको छ। तर दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष मनलाई खुम्च्याउनु पर्ने दिन रहेको छ। आज बेसुरमा वचन दिने बानीले आफूलाई समस्या निम्त्याउन सक्ने सम्भावना रहेको छ। ईर्ष्यालु मन भएकाहरूले काममा अवरोध पुर्याउन सक्ने सम्भावना रहेको छ। आफ्ना सामानमा अरूले दाबी गर्न सक्ने सम्भावना पनि रहेको छ। परिस्थितिसँग सम्झौता गर्नुपर्ने समय रहेको छ र आज बनिसकेको कामहरू बिग्रनाले पनि मानसिक तनावमा ज्यादा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसै कारणले गर्दा सचेत भई काम गर्नुपर्ने दिन रहेको छ। कमी कमजोरी आफ्ना ज्यादा देखिन सक्छ। आज आहार विहारमा पनि पूर्ण आफूले सतर्कता अपनाउन सकिँदैन। अलिकति हेलचेक्रै पो भा ज्यादा भइहाल्छ कि भन्ने खालको समय रहेको छ। यस कारणले गर्दा स्वास्थ्यमा विशेष आज हेरचाह पुर्याउनु पर्ने दिन रहेको छ। काम धन्दा र जिम्मेवारीमा चाहिँ अलिकति ज्यादा आफू सचेत रहनुपर्ने दिन हो। बाध्यतापूर्ण काममा समय बित्न सक्ने सम्भावना रहेको छ भने नयाँ लगानी राम्रो छैन। पुराना कामहरूमा आफू खट्न सकिएला तर पुरानै कामबाट पनि सुख र सन्तोष मिल्दैन भन्ने खालको समय रहेको छ। श्रमको उचित मूल्य नपाइन सक्छ। आशा देखाउनेहरूले धोका दिन सक्छन्। जान्ने बुझ्नेको सहयोग र सद्भाव पाउन गाह्रो हुन्छ भने व्यवसायका क्षेत्रमा पनि पूर्ण आफू खट्न नसक्दाखेरि पुराना आफूले गर्दै गरिरहेका कामहरूलाई चाहिँ सम्झेर चाहिँ ज्यादा आफू तनावमा रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यस कारणले गर्दा मन भुल्याउनका लागि आज आध्यात्मिक बनेको चाहिँ राम्रो हुन्छ। विशेष योग साधनामा चाहिँ आफू अलिकति भए पनि रम्न सकेको राम्रो हुन्छ। काम पुरा नहुनाले खिन्नता बोध बन्न सक्छ। होसियारीका साथमा काम लिनुपर्ने समय रहेको छ। तर सेवामूलक कामबाट भने सामान्य लाभ मिल्न सक्छ। आफूले त्यसमा चाहिँ केही लाभ लिन चाहिँ सकिन्छ, तर त्यसले पनि पूर्ण आफूलाई सन्तोष चाहिँ दिँदैन कि भन्ने खालको समय रहेको छ। कतै न कतैबाट केही गर्न सकिएन भने जस्तो चाहिँ यो आफूमा फिल हुन सक्छ। शुभ अङ्क आज तपाईहरुका लागि 3 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम रुद्राय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 20% रहनेछ।
क्याप्रिकन, मकर राशि।
भो ज जी खिखु खेखो गागी यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मकर राशि पर्छ। जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा चन्द्रमाको गोचर तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। आज प्रयत्न गर्दा राम्रो अवसर प्राप्त हुन सक्ने समय रहेको छ। सामाजिक काम र परोपकारी कामबाट आफूलाई लाभ मिल्न सक्छ। सामाजिक अभियानमा अगाडि बढ्ने व्यक्तिहरूका लागि र राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि आजको दिन चाहिँ एकदमै राम्रो मान्न सकिन्छ। तर धेरै हौसिहाल्नु चाहिँ राम्रो हुँदैन, अरूको लैलैमा लागिहाल्नु चाहिँ राम्रो हुँदैन। विशेष रिसलाई कन्ट्रोल गरेर संयमी भएर अगाडि बढ्नुहोला। त्यो भयो भने नाम दाम र प्रतिष्ठा पनि आर्जन गर्न सक्ने चाहिँ राम्रो बेला तपाईँहरूका लागि रहेको छ। पराक्रममा वृद्धि हुनेछ। विशेष तृतीय भाव भनेको चाहिँ पराक्रमको भाव हो, दाजुभाइको घर हो। यस कारणले हेर्दाखेरि चाहिँ दाजुभाइका माध्यमबाट पनि केही सहयोग लिन चाहे आजको दिनमा राम्रो हुन्छ र त्यो सहयोग मार्फतबाट आफ्ना नबनेका कामहरू पनि बनाउन सक्ने सम्भावना रहन्छ र आफूलाई चाहिँ लाभ मिल्छ भन्ने खालको चाहिँ त्यसले सङ्केत दिइरहेको हुन्छ। रोकिएका कामहरूलाई पुनः सुरु गर्ने वातावरण मिल्न सक्छ र वातावरण मिल्ने बित्तिकै चाहिँ तपाईँहरूले त्यसलाई अगाडि बढाइहालेको चाहिँ राम्रो हुन्छ। तर आज तपाईहरुका लागि मंगलबार हो। मंगलबार भएका कारणले गर्दाखेरि चाहिँ मकर राशिका लागि घातक बार पनि हो। यसमा चाहिँ अलिकति हामीले विचार पुर्याउनु पर्ने हुन्छ। तृतीय भावमा चन्द्रमा र अलिकति घातक बार भएका कारणले गर्दा नयाँ कामको थालनी चाहिँ अलिकति राम्रो मानिँदैन। अग्रज व्यक्तिहरूको अवश्य सल्लाह लिनुहोला आज कुनै पनि नयाँ कामको थालनी गर्नेहरूले भने। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा चाहिँ उपयोग गर्न सक्ने समय पनि रहेको छ। पुराना समस्या र कठिनाईलाई चाहिँ उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाड्ने चाहिँ आफूमा दृढ सङ्कल्प जाग्न सक्ने दिन रहेको छ भने प्राज्ञिक क्षमता पनि बढ्न सक्ने समय चाहिँ रहेको छ। हक र अधिकारको संरक्षणको प्रयास हुन सक्ने सम्भावना रहेको छ। तार्किक क्षमतामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। तर धैर्य एवं लगनशीलताले मात्रै आज फाइदा दिन्छ भनेर चाहिँ आफूले यो सोच्नुपर्ने दिन पनि रहेको छ। सहयोगीहरूले अवश्य पनि सहयोग गर्नेछन् आज भने परिवारजनका आकांक्षा पनि पुरा गर्न सक्ने सम्भावना रहेको छ अथवा बोलीले भए पनि अरूलाई सान्त्वना दिन सक्ने सम्भावना रहेको छ। डर र त्रास र भय पनि केही कमी हुन सक्छ। आज केही शान्त भएको महसुस पनि हुन सक्छ। शरीरमा कुनै रोग व्याधिहरू थिए भने केही शरीर अलिकति भए पनि हलुका हुन्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। विशेष आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो छ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो छ। शुभ अङ्क आज 9 अङ्क, राशि स्वामी शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
गु गे गो सासी सुसे सो the यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कुम्भ राशि पर्छ। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज कृष्ण पक्षको चन्द्रमा अलिकति कमजोर चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा रहिरहेको अवस्था देखिन्छ। यस कारणले हेर्दाखेरि आज आत्मविश्वासमा थोरै कमी आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। बल जबरजस्ती कुनै पनि काममा अगाडि बढ्नुभन्दा पनि दिमाग लाएर अगाडि बढ्न सके आज आफूलाई सामान्य भए पनि लाभ चाहिँ हुन सक्छ। तर आज अलिकति रिसलाई भने आफूले त्याग गर्नुपर्छ र मुढे बल लगाउनुभन्दा र ज्यादा चाहिँ लिने ढिप्पी गर्नुभन्दा अलिकति घमण्डीपनलाई चाहिँ ज्यादा अगाडि सार्नु भन्दाखेरि चाहिँ अलिकति संयम भएर अगाडि बढ्न खोज्नुहोला, अवश्य पनि राम्रो हुन सक्छ। मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने योग चाहिँ दिनको अन्त्यमा अवश्य पनि देखिएको छ। तर परिवारजनका साथमा तपाईँ घुलमिल भइराख्नु भएको छ भने आज घर परिवारका सदस्यहरूले चाहिँ आफ्ना कुराहरू पूर्ण खाइदिँदैनन् कि भन्ने खालको समय पनि रहेको छ। गृहिणीहरूले पूर्ण जस प्राप्त नगर्न सक्ने अवस्थाहरू आउन सक्छ। तर आफ्ना पुराना कुनै पनि कामहरूमा चाहिँ गृहिणीवर्गहरूले खटिराख्नु पर्ने अवस्थाहरू आउन सक्छ र त्यो काम चाहिँ समापन हुन सक्छ। तर ज्यादा थकानको महसुस पनि हुन सक्ने सम्भावना चाहिँ रहेको छ। कर कुटुम्बका बीचमा सुमधुर सम्बन्ध स्थापना नहुन सक्ने सम्भावना रहेको छ। अनुकूल स्थानान्तरणको वातावरण पनि छैन। यस कारणले गर्दाखेरि प्रयत्न गरिराख्नुपर्ने दिन रहेको छ। आज आफ्नो कामहरूमा पनि बन्द व्यापार आदिका क्षेत्रमा धेरै ठुलो फाइदा भइहाल्ने खालको समय छैन। आज विभिन्न अवसरहरू प्राप्त हुन सक्छ, तर ती अवसरहरूलाई आफूले चिन्न पो सकिँदैन कि भन्ने खालको समय पनि रहेको छ। मनपर्ने भौतिक साधनहरूलाई चाहिँ आफूले प्रयोग गर्न अलिकति सकिँदैन कि आफू चुकिन्छ कि भन्ने खालको समय पनि रहेको छ। सुन्दर पहिरनमा ठाँटिन मन लाग्नेछ। विशेष त आज राम्रो खान मन लाग्ने अवस्थाहरू आउन सक्छ, तर आफ्ना इच्छा आकांक्षाहरू मार्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। फजुल खर्चबाट जोगिएको राम्रो हुन्छ। विशेष मनलाई नियन्त्रण गर्नुहोला। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि विशेष अपरिचित व्यक्तिहरूको छिटो विश्वास नगर्नुहोला आज। तर नजिकैका मित्रहरूबाट भने दिनको अन्त्यमा चाहिँ केही आफूलाई सहानुभूति प्राप्त हुन सक्छ। नजिकैका अथवा चिनजानकै व्यक्तिहरूबाट पनि दिनको सुरुवात र मध्य चाहिँ तपाईँहरूका लागि त्यति राम्रो नहुन सक्छ। आफूले विशेष सोच्नुपर्ने दिन चाहिँ रहेको छ। प्रेमी प्रेमिकाका बीचमा पनि अलिकति ज्यादा विवाद हुन सक्ने सम्भावना रहेको छ, तर पूर्ण सम्बन्धै बिग्रिहाल्ने खालको समय चाहिँ होइन, तर पनि तर्क वितर्क चाहिँ ज्यादा हुन सक्ने सम्भावना रहेको छ। पति पत्नी बीचमा पनि यो स्थिति चाहिँ रहन सक्छ। तपाईहरुका लागि पूर्ण खराबको समय पनि छैन र धेरै राम्रो समय पनि होइन। आज विशेष संयमी हुने व्यक्तिहरूका लागि र सद्विचारले चाहिँ अभिप्रेरित हुने व्यक्तिहरूका लागि नराम्रो पनि नहोला। फेरि शुभ अङ्क आज 8 अङ्क, राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवता भद्रकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भद्रकाल्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
पाइसेस मीन राशि।
दिदु थ झय देदो चाची यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मीन राशि पर्छ। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज सुन्दर पहिरनमा ठाँटिन मन लाग्ने दिन रहेको छ। तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। यस कारणले हेर्दाखेरि आज कार्य लगनशीलता बढ्नेछ यसको मतलब, र लगनशीलताले व्यक्तित्वमा निखारता पनि ल्याउन सक्ने दिन रहेको छ। काम पुरा हुनाले समय फुर्सदिलो रहन सक्ने समय हो र विशेषतः मनोरञ्जनका क्षेत्रमा पनि केही ध्यानाकर्षण बढ्न सक्छ। गीत सङ्गीतका क्षेत्रमा पनि केही मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। धार्मिक प्रवचनका क्षेत्रमा पनि केही मन आकर्षित हुन सक्ने दिन रहेको छ। आध्यात्मिक बन्न सक्ने दिन रहेको छ। आज विशेषतः अन्य दिनभन्दा अलिकति आफ्नो घरायसी पूजापाठमा पनि आफू अलिकति ज्यादा मेहनत गर्न सकिन्छ कि भन्ने खालको समय रहेको छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ। गरेका कामबाट प्रशस्त आफूलाई लाभ मिल्छ। श्रमको समुचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। नयाँ ज्ञानको उदय हुन सक्ने दिन, अरूबाट केही नयाँ नयाँ शब्दहरू सुन्न सक्ने दिन पनि रहेको छ भने पठन पाठनका क्षेत्रमा रहने विद्यार्थीवर्गले पनि आज अलिकति अन्य दिनभन्दा चाहिँ पठन पाठनका क्षेत्रमा क्रियाशील हुन सक्ने दिन चाहिँ रहेको छ। विशेष आज अनुसन्धानका क्षेत्रबाट पनि केही आफूलाई लाभ हुन सक्छ। अनि कृषि क्षेत्रमा रहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। पशुपालनका क्षेत्रमा हेर्दाखेरि चौपायाका क्षेत्रमा रहनेहरूका लागि राम्रो सुखको अनुभव हुन सक्छ अथवा आफूलाई सन्तोष प्राप्ति हुन सक्छ, तर दौपायाका क्षेत्रहरूबाट भने आफूलाई पूर्ण लाभ नहुन सक्छ। यसमा भने आफूले विचार पुर्याउनुपर्छ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सक्ने सम्भावना रहेको छ। स्वास्थ्य सबल बन्न सक्ने दिन हो। खानपानमा पूर्ण हेरचाह नगर्नुहोला। रहनसहनमा विशेष विचार पुर्याउनुहोला। काममा उत्साह पनि जाग्न सक्ने दिन रहेको छ। रोकिएका कामहरू समयमा सम्पन्न हुन सक्ने दिन रहेको छ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। शत्रुपक्ष कमजोर रहनेछन्। आफ्नो आत्मबल र हिम्मत बढ्नेछ। चुनौती पन्सार कुनै पनि कामहरू बनाउन सक्ने दिन रहेको छ। सङ्घर्ष गरेरै अधिकार चाहिँ आफूले प्राप्त गर्न सक्ने दिन, अधिकार स्थापित गर्न सक्ने दिन रहेको छ भने आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज दुईजनाकै भावनाहरू चाहिँ मिल्न सक्ने दिन रहेको छ। पति पत्नी बीचमा पनि यो स्थितिहरू रहन सक्छ। राजनीतिक क्षेत्र ठिक छ, सामाजिक क्षेत्र पनि ठिक छ। आज विशेष हेर्दाखेरि भने पत्रकारिता काम गर्नेहरूका लागि पनि समय चाहिँ राम्रो मान्न सकिन्छ। घरायसी कुनै पनि काममा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी तपाईहरुको बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पटक्कै नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्। यही कामनाका साथ म युवा पण्डित ज्योतिषी टीका पौडेल भोलि फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। जय श्री राधे।